प्रमोद खरेलसँग मेरो भेट्ने पहिलादेखि नै सानैदेखि चाहना थियो। जब प्रमोद मैले सङ्गीत के हो भनेर बुझेपछि अब प्रमोद खरेल एकदम मन पर्थ्यो। म एकदम धेरै ठुलो शोकमा छु। फर्स्ट अफ अल त दिदीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। सबैले सोध्नुहुन्छ लभ परेको छ कि छैन, प्रपोज आएको छ कि छैन। त्यस्तो साह्रो लभ पनि परेको छैन हो। तयारी नपुगेको भन्दा पनि अब अहिले नै मलाई चाहिँ के लाग्छ भने अहिले गएर फेरि फर्केर आउनुभन्दा एकैचोटि अब मेहनत गर्ने, धेरै मेहनत गरेर पर्फेक्ट भइसकेपछि जान अझ राम्रो लाग्छ। मेरो सोच भनेको त सङ्गीतै हो होइन। सङ्गीतलाई म एकदम लागि परेर अगाडि बढ्न चाहन्छु। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। अर्को जुनीमा साथ दिन्छु भन्छौ दिन्छौ कसरी, लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई। चाहिन्न अर्को केही लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई। चाहिन्न अर्को केही लोलाएका ती ठुला।
तपाईँलाई स्वागत छ pnpkhabar.com मा।
धन्यवाद अनि सम्पूर्णमा नमस्कार।
छोटकरीमा परिचय बताइदिनु।
प्रतीक चापागाई मेरो नाम, धुलाबारी, झापा धुलाबारीमा मेरो घर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले त खासै केही छैन, पढाइ सँगसँगै भोकलकै क्लासमा छु।
भोकल क्लास पनि सिक्दै हुनुहुँदो रहेछ तपाईँ चाहिँ, यतातिर अलिकति चर्चा रहेछ, प्रमोद खरेलको निकै ठुलो फ्यान हुनुहुँदो रहेछ तपाईँ। कसरी उहाँको फ्यान बन्नुभयो तपाईँ र यो सङ्गीततर्फ कसरी अगाडि बढ्यो तपाईँको यात्रा?
प्रमोद खरेल मेरो एकदमै ठुलो हार्ट फ्यान हो होइन, आइडल। अनि प्रमोद खरेलसँग मेरो भेट्ने पहिलादेखि नै सानैदेखि चाहना थियो। जब प्रमोद मैले सङ्गीत के हो भनेर बुझेपछि अब प्रमोद खरेल एकदम मन पर्थ्यो। प्रमोद खरेलसँग चाहना थियो मेरो भेट्ने, उहाँसँग भेटेँ पनि मैले। अनि त्यस्तै हो, एकदम धेरै उहाँको गीतहरूले एकदम मेरो मन छुन्छ, राम्रो लाग्छ।
उहाँ झापाकै हुनुहुन्छ, तपाईँ अहिलेसम्म चाहिँ भेट्ने प्रयास गर्दा पनि भेट्न सक्नु भएको?
भेट्ने प्रयास भन्दा पनि एकपटक त मैले भेटिसकेको छु होइन प्रमोद खरेल सरसँग। अनि त्यसपछि चाहिँ ट्राई गरिरहेको छु, छैन अहिलेसम्म चाहिँ भेटेँ।
सङ्गीत चाहिँ कहिलेदेखि सिक्दै हुनुहुन्छ तपाईँ?
सङ्गीत समथिङ 3-4 महिना भयो। हजुर,
कस्तो सङ्गीततर्फ चाहिँ तपाईँको रुचि छ? विभिन्न विधा हुन्छ सङ्गीतको,
मलाई चाहिँ अलिकति सङ्गीत गीतमा अलिकति सेन्टिमेन्टल खालको गीत मनपर्छ होइन। अनि क्लासिकल गीतहरू अझै मनपर्छ मलाई चाहिँ गाउन चाहिँ।
क्लासिकल गीतहरू बढी गाउनुहुन्छ। प्रमोद खरेलको फ्यान, प्रमोद खरेललाई तपाईँ आइडल मान्नुहुन्छ। एउटा गीत सुनाइदिनु न सुरुमा।
सुरुमा गीतभन्दा पनि मेरो एकजना दिदी स्वर्गीय हुनुभएको छ, आज हिजो स्वर्गीय हुनुभएको छ। म एकदम धेरै ठुलो शोकमा छु। फर्स्ट अफ अल त दिदीलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु अनि उहाँको आत्माले शान्ति पाओस् भन्दै। ठिक छ म
हामी पिएनपी खबरको तर्फबाट पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। गीत गाउनुहुन्छ?
हजुर प्रमोद खरेलको याद गर्न पनि भन्ने गीत सुनाउँछु म। याद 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 गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा घुमाइदो रहेछ, कुनै मोडमा घुमाइदो रहेछ। Thank you.
कति वर्षको हुनुभयो तपाईँ?
म 16 वर्षको,
16 वर्षको हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, कति क्लासमा पढ्दै
अहिले 10मा हो।
हुनुहुन्छ? तपाईँ याद गीत गाउनुभयो प्रमोद खरेलको, याद चाहिँ कतिको गर्नुहुन्छ कि अहिलेसम्म कसैको यादमा डुब्नु भएको कि छैन?
त्यस्तो मैले आजसम्म सबै मिडियामा ढाड्दै आइरहेको छु है। अब मेरो सबैले सोध्नुहुन्छ लभ परेको छ कि छैन, प्रपोज आएको छ कि छैन। त्यस्तो साह्रो लभ पनि परेको छैन हो। अनि प्रपोजहरू त अब अलिअलि हुन्छ होइन, त्यस्तो साह्रो पनि हुँदैन। यादमा चाहिँ म त्यस्तै खासै कसैको डुब्दिनँ।
गीत गाउने कारण नै गीत गाएर अरूलाई मन्त्रमुग्ध पारेर अनि प्रपोजहरू बढी आएको हो?
बढी भन्दा पनि त्यस्तो साह्रो धेरै त आउँदैन होइन। र पनि अब हाई हेलो अब उताबाट बोलाएपछि बोलेपछि हल्का थोरै इम्प्रेस्ड त्यति नै हो, छैन अहिले चाहिँ।
यो सङ्गीततर्फ र तपाईँको अध्ययन यात्रा दुवैलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ, समानान्तर रूपमा कसरी लगिरहनु भएको छ,
स्कुल त अब त्यही हो होइन, 9 to 4 हुन्छ होइन। अनि मेरो भोकल क्लास भनेको चाहिँ टाइममा शनिबार हुन्छ, शनिबार आइतबार बुधबार हुने गरेको छैन। त्यसमा चाहिँ अब भोकल क्लासको मात्रै भएर म बिहान उठेर रियाज गर्छु, अनि बिहान उठेर रियाज गरेर स्कुल यताउता भ्याइछ।
कतिको सहज छ अथवा गाह्रो?
गाह्रो भन्दा पनि ठिकै छ, अहिलेसम्म त त्यस्तो केही फरक परेको छैन, सहजै छ।
यही झापाबाट प्रतिनिधित्व गर्दै सुमित पाठक अहिले नेपाल आइडलको टप 4मा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सुमित पाठक हामीले कमेन्ट गर्दा त धेरै नै अब अप्ठ्यारो कुरो होइन, र पनि सुमित पाठक एउटा आइडल, एकदम नेपाल आइडलको सान मान्छु म चाहिँ। सुमित पाठकको स्वरमा एकदम राम्रो स्वर छ होइन, भोइस एकदम राम्रो छ। अझै हाम्रो झापाबाट उठ्नु भएको छ, उहाँलाई एकदम धेरै सपोर्ट छ हाम्रो तर्फबाट। झापाबाट नभएर नेपालबाटै उहाँलाई धेरै सपोर्ट छ, राम्रो लाग्छ, अगाडिबाट जानु भन्नु।
रियालिटी सोहरू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ? विदेशी फ्रेन्चाइज सोहरू पनि नेपालमा भित्रिरहेका छन्, नेपाल आइडल पछि अहिले the voice of Nepal पनि छ, कतिको हेर्नुहुन्छ?
त्यस्तो रियालिटी सो म खासै अरू त हेर्दिनँ होइन, जस्ट नेपाल आइडल हेर्छु अनि भोइस अफ नेपाल अलिअलि
तपाईँको अब आइडल प्रमोद खरेल नै कोच हुनुहुन्छ भोइस अफ नेपालमा, त्यो चाहिँ नछुटाइकन हेर्नुपर्ने नि तपाईँले।
होइन, अलिकति टाइम म्यानेज हुँदैन त्यही भएर हो। नेपाल आइडल चाहिँ हेर्छु होइन, नेपाल आइडल पनि राम्रो लाग्छ होइन, तर नेपाल आइडल पनि म त्यति साह्रै क्रेडिट भएर चाहिँ हेर्दिनँ, कोही कोही बेला टाइम पाएको बेला चस्स हेर्ने हो।
यसरी अब विदेशी फ्रेन्चाइज सोहरू जसले चाहिँ प्रतिभाहरूलाई उजागर गर्दै आइरहेको छ, लुकेर रहेका प्रतिभाहरूलाई पनि, तपाईँ यहाँ झापामा हुनुहुन्छ, यो रियालिटी सोहरूमा भाग लिन मन लागेन तपाईँलाई?
तयारी नपुगेको भन्दा पनि अब अहिले नै मलाई चाहिँ के लाग्छ भने अहिले गएर फेरि फर्केर आउनुभन्दा एकैचोटि अब मेहनत गर्ने, धेरै मेहनत गरेर पर्फेक्ट भइसकेपछि जान अझ राम्रो लाग्छ मलाई चाहिँ, त्यही भएर नगएको।
भनेपछि अझै सङ्गीत सिक्दै प्रखर भएपछि मात्रै रियालिटी सोहरूमा भाग लिन चाहनुहुन्छ तपाईँ?
हजुर, एकदमै त्यही हो मेरो।
अहिले तपाईँ झापामा हुनुहुन्छ, झापाकै बाल गायक अशोक दर्जीको पनि चर्चा चुलिएको छ, उहाँलाई तपाईँ कतिसम्म चिन्नुहुन्छ?
अशोक दर्जीलाई लगभग नचिने त सायदै कोही पनि छैन होला होइन, नचिन त किन नचिन्नु।
कसरी चाहिँ चिन्नुहुन्छ तपाईँ?
नेटमा भिडियो हेरेर होइन, उसको कमेडी भिडियो सबै राम्रो लाग्छ, त्यही भएर उहाँको फेमस एकदम भाइरल बोय नै हो होइन, त्यही भएर चिनेको। राम्रो, हजुर, राम्रोसँग चिनेको छु।
अब तपाईँको आगामी दिनमा चाहिँ म यस्तो बन्छु अथवा यो विधालाई समातेर अगाडि बढ्छु, केही सोच राख्नु भएको छ?
हजुर, मेरो सोच भनेको त सङ्गीतै हो होइन। सङ्गीतलाई म एकदम लागि परेर अगाडि बढ्न चाहन्छु, बढ्छु भन्न चाहन्छु। सम्पूर्णमा म एकदम म्युजिकमा चाहिँ लागि परेर भोलि पर्सि प्रतीक चापागाई भनेर म आफ्नो सम्पूर्णलाई चिनाउन चाहन्छु।
एउटा गीत सुनाइदिनु न। तपाईँ आफै गीतहरू चाहिँ रचना गर्नुहुन्छ कि हुन्न?
त्यस्तो रचना भन्दा पनि अब हल्का कुन मोडमा बसेको बेला हल्का गीत आउँछ होइन, एकछिन गयो फेरि बिर्सिहालिन्छ, त्यस्तो त
आफैले रचना गरेको गीत चाहिँ सुनाउन दर्शक।
छैन, त्यस्तो त छैन, बिर्सी म त्यस्तो त छैन अहिले। हजुर,
अर्को एउटा कुन गीत सुनाउन चाहनुहुन्छ?
नारायण गोपालको स्वरमा रहेको यति चोखो यति मिठो भन्ने गीत गाउनु।
हुन्छ, कृपया सुनाइदिनु।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कस्तो किसिमको भविष्य देख्नु भएको छ तपाईँ?
भविष्य आफ्नो त म्युजिकले चाहिँ म अगाडि बढ्छु भन्ने मेरो सोच होइन। त्यसमा पनि मलाई एकदम धेरै सानैदेखि म्युजिकमा इन्ट्रेस्ट भएर मैले म्युजिकले गरेको थिएँ होइन। भविष्य भनेको मैले त देखेको म्युजिकमै हो होइन। मलाई लाग्छ म म्युजिकमा पनि म म्युजिकमै केही गर्न सक्छु जस्तो लाग्छ मलाई। म्युजिकलाई नै म भविष्य देख्छु।
पढाइमा पनि कस्तो हुनुहुन्छ तपाईँ?
पढाइ ठिकै हो,
पढाइ र म्युजिकलाई अगाडि बढाइरहनु भएको छ, घर परिवारको साथ सपोर्ट चाहिँ कतिको छ?
सपोर्ट धेरै नै छ होइन। घर परिवारबाट सपोर्ट त हुन्छ, राम्रो छ, गर अझै साथ सहयोग छ भन्नुहुन्छ घरबाट होइन। अनि हुनुहुन्छ मेरो सर दीपक सर हुनुहुन्छ, दीपक अली होइन। अनि हुनुहुन्छ मेरो दाजु भोकल टिचर जमिर अली। उहाँहरूलाई सम्पूर्ण मलाई हृदयबाट अर्पण गर्न चाहन्छु। यो ठाउँमा आउनु भनेको मुख्य भनेको उहाँहरूको हात रहेको छ। अनि मेरो आन्टी हुनुहुन्छ मन्दिर आन्टी, उहाँहरूकै देनको कारणले म यहाँसम्म आइपुगेको हो मलाई लाग्छ।
आजकल धेरै बाल प्रतिभाहरू चाहिँ मिडिया सामाजिक सञ्जाल भएको कारण पनि लुकेर रहेका प्रतिभाहरू पनि बाहिर आइरहेको अवस्था छ। यो सामाजिक सञ्जालमा यसरी बाल प्रतिभाहरू बाहिर आउनुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले? यसलाई अवसरको रूपमा लिनु भएको छ कि अथवा कस्तो रूपमा लिनु?
यो लुकेर झापामा पनि नभनौँ, नेपालमा धेरै कला भएको मान्छेहरू हुनुहुन्छ होइन। तपाईँहरूलाई यसरी खोजेर गर्नुहुन्छ होइन, एकदम अवसर हो होइन। त्यसमा अब जोसँग कला छ, कला अब प्रदर्शन गर्न नपाएको जस मान्छेले यहाँ तपाईँहरूको समक्ष प्रदर्शन गरेर कुनै मान्छेहरूले चिनेपछि राम्रो हुन्छ, अवसरै भन्नु छु म चाहिँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
दर्शकबिनहरूलाई एउटा म त के भन्नु र होइन, सबै अब आफ्नो जति कला छ कलालाई पछि नहट्नुहोस्, आफ्नो लागि गर्नुपर्छ। त्यस्तो केही छैन।
ठिक छ, अन्तिममा एउटा गीत चाहिँ सुनेर बिदा हौँ। प्रमोद खरेलको तपाईँ फ्यान, आइडल पनि मान्नुहुन्छ, एउटा गीत सुनाइदिनु।
प्रमोद खरेलकै। अर्को जुनीमा साथ दिन्छु भन्छु दिन्छौ कसरी, अर्को जुनीमा साथ दिन्छु भन्छु दिन्छौ कसरी, ये जुनीमा मलाई बिर्सनेले, ये जुनीमा मलाई बिर्सनेले, अर्को जुनीमा चिन्छौ कसरी, अर्को जुनीमा चिन्छौ कसरी, अर्को जुनीमा साथ दिन्छु भन्छु दिन्छौ कसरी। Thank you.
हस्, यहाँलाई पनि धन्यवाद।
हुन्छ तपाईँलाई पनि धन्यवाद।